भुतपुर्व गोर्खा सैनिक संगठन कुमाई शाखाको पहलमा शहीद लालबहादुर थापाको शालिग अनावरण। देशको लागि बलिदान दिन पाउनु सौभाग्यको कुरा हो। यसरी नै विगत 9 मार्च 2001 सालमा जम्मू कश्मीरको रजौरीमा देशको लागि रक्षा गर्दा गर्दै आतंकवादीसितको मुठभेडमा शहीद बनेका थिए लालबहादुर थापा। उनी 24 गोर्खा फौजमा कार्यरत थिए। आतंकवादीद्वारा आक्रमण हुँदा उनले खुबै वीरताको साथ लडेर अन्तमा आफै शहीद बनेका थिए। आज गणतन्त्र दिवसको पावन अवसरमा उनै वीर शहीदको शालिग अनावरण भव्य कार्यक्रमबीच सम्पन्न भयो। यस शालिग अनावरण कार्यक्रममा शहीद परिवार, भूतपूर्व गोर्खा सैनिक कुमाई शाखा, शिक्षकगण, प्यारामिलिटरी फौजका सैनिक, समाजसेवी, गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रणम थापाद्वारा सञ्चालन गरेको कार्यक्रममा राष्ट्रिय झण्डा उत्तोलन वयोवृद्ध भूतपूर्व सैनिक धनबहादुर राणाले गरेका थिए। शालिग अनावरण हर्कमान छेत्री, जो एकजना समाजसेवी हुन्, साथै शहीदको शालिग निर्माणमा ठूलो योगदान दिएका थिए, उनकै बाहुलीद्वारा शालिग अनावरण गरियो। शहीद बिपिन रावत र सतपाल राईको चिर आत्मशान्तिको निम्ति मौन धारण पनि गरिएको थियो। शहीदको श्रीमती मीना कुमारी थापा तथा सुपुत्री स्मृति थापालाई सम्मान पनि जनायो। सङ्गठनका बुजुर्ग भूतपूर्व सैनिक बिर्खबहादुर छेत्रीलाई प्रशंसा पत्रद्वारा सम्मान जनाएको थियो। कार्यक्रममा एक सानी नानी श्लेषा शेर्पाले देशभक्ति गीतमा सुन्दर नृत्य पनि प्रस्तुत गरेका थिए। धन्यवाद ज्ञापन सङ्गठनका सभापति ध्रुवकुमार थापाले गरेका थिए। शालिग निर्माणलाई जमिन प्रदान गर्ने पञ्ची राई, मेरिना राई र सार्के राई तथा परिवार रहेका हुन्। कार्यक्रममा कुमाई शाखा भूतपूर्व गोर्खा सैनिक सङ्गठनका बिचेन थापा, देवकुमार राई, मनकुमार तामाङ, रुद्र बहादुर भुजेल, तेम्बा शेर्पा, सुभाष भुजेल, उत्तम थापा, विजय थापा, बिर्खबहादुर छेत्री आदिको उपस्थिति रहेको थियो। गोरुबथानबाट महेश्वर प्रधानको यो रिपोर्ट।
1979को 26 अप्रेलमा हिमाचल अवस्थित सवातु मिलिट्री छाउनीमा उनीसँगै उनको जिन्दगीमा चुनौतीहरूको सामनालाई उत्तीर्ण गर्दै उनी देशका एक इमान्दारी सेकेन्ड फोर गोर्खा राइफल्स सिक्किमको हाई अल्टिट्युडमा तैनात थिए। सिक्किममा चाइनासम्मको एलसीमा उनी त्यहाँ उनी एक नयाँ सिपाही भएर उनी पुगेका थिए। त्यस हाई अल्टिट्युडमा उनले आफ्नो बचाउ गर्दै आफ्नो शरीरको ख्याल राख्दै देश सुरक्षाको लागि उनी सदैव तत्पर थिए भने उनले आफ्नो नोकरीको दौरान सिक्किमको पश्चात उनी ज्यानकेमा पनि पुगे। ज्यानकेमा उनले आतङ्कवादीसँगको धेरै सङ्घर्षहरू गर्नु पर्थ्यो र हाम्रो प्याराटेन्टमा आइदिनुहोस् भनी हामी निमन्त्रणा गर्दछौँ। र यसै क्रमलाई अघि सार्दै कोर्स क्याडरहरू जो एक फौजीमा आफ्नो कार्यमा इमान्दारी, आफूले पाएको जिम्मेवारी टास्कमा सधैँ अग्रिम देशका साँचो सिपाही पनि थिए। ज्यानकेमा दोस्रोचोटि उहाँ जहाँ स्कुलको नानीहरूलाई एनसिएसलाई मात्र नियुक्ति गरिन्छ, सुन्दरहरू पार गरिसकेका शहीद
स्वर्गीय बुद्धिमाया छेत्रीको कोखबाट जन्म लिएको श्रीमान बिर्खबहादुर छेत्री एक।
श्रद्धेय समाजसेवी अर्कमानज्यू, जसको।
पहिला मेरो नाम चाहिँ मिना कुमारी थापा। म पहिला यहीँ कुमाईमा बस्थेँ, अहिले हालैमा चाहिँ सालुगढामा बस्दैछु, पूर्व सालुगढामा। मलाई त राम्रो लागेको छ, धेरै खुसी नै लागेको छ। हामीले त पहिला बनाउन सकेको थियौँ, अब यहाँ बनाइदिएकोले गर्दा धेरै खुसी लागेको छ। अब त्यति बेला त आपतै परेको थियो नि, अब त्यति बेला त मेरो पेटमा नानी पनि थियो हो, यो कान्छी छोरी यही थियो। अन्त हामी नानीहरू मेरो सबैजना सानो सानै थियो, एउटा नानी ठुलो छोरी मात्रै स्कुल पढ्दै थियो, अरू सबै मसिनो थियो। एउटा छोरा 3 वर्षको थियो, छोरी 7 वर्षको।
यो कान्छी छोरी त पेटमा थियो, अन्त घरमा म अब थिइनँ त मेरो सन्तान अरू पनि थियो, तर म चाहिँ अलग्गै छुटेर बसेकोले गर्दा घरमा त म एक्लै नै थिएँ त्यति बेला चाहिँ। तर मलाई अब उता नोकरीमै त्यस्तो भएर होला कि कति सम्झिँदाखेरि चाहिँ मलाई नोकरीमै छ जस्तो लाग्छ, कहिले छुट्टीमा आउनुहुन्छ होला जस्तो लाग्छ, त्यस्तो लाग्छ। सबैलाई अब मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। मलाई त धेरै खुसी लागेको छ। हामीले त अब यसरी बनाउनु पनि सकेको थिएन, अब के अरे समाजबाट बनाइदिँदा मलाई धेरै धेरै खुसी लागेको छ।
नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित जति पनि कुमाई सायद वरिपरिको जति पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद। विशेष गरी हाम्रो यस कुमाईका पुत्र श्री हर्कमान भाइ जो चाहिँ एक समाजसेवक हुनुहुन्छ, उहाँलाई पनि हामी आफ्नो आन्तरिक हृदयबाट हाम्रो कुमाई सङ्गठन भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित भइदिनु भएको सम्पूर्ण स्वर्गीय शहीद लालबहादुर राणाको परिवार, उहाँको मिसेस, उहाँको नानीहरू, उहाँको परिवार पनि यहाँ उपस्थित भइदिनु भएको छ। यति टाढो सिलगढीबाट आएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जुन चाहिँ हामीलाई यो कार्य गर्नुमा सबैले गाउँघरको विशेष गरी माइलोगोलाई या आसपास यो गाउँले सपोर्ट गर्नुभयो, जस्तो मिडियाकर्मी तपाईँहरू उहाँबाट आएर हाम्रो यो मेसेजलाई, यो हाम्रो कुमाईलाई माथि पुर्याउने एउटा तपाईँहरूले एउटा सोच राखिदिनु भयो, किनकि मिडिया बेगर हामी अधुरै छौँ र मिडियालाई पनि धन्यवाद। र हाम्रो जमिनदाता जो चाहिँ यहाँ आज जमिन दिनुभयो, त्यो जमिन दिएर हामीलाई उहाँले हामी शालिग निर्माण गर्न सक्यौँ, उहाँलाई पनि धन्यवाद। र सम्पूर्ण उपस्थित यहाँ हुनुभएका महानुभावहरूलाई र हाम्रो सङ्गठनका सबै हाम्रो प्रेसिडेन्ट श्री ध्रुव थापा सर र साथै हाम्रो सुबेदार साहब, उत्तम साहब र सबै हाम्रो सङ्गठनका साथीभाइहरूलाई हामी एक मिलेर यो काम गऱ्यौँ, यो सबैले काम गऱ्यौँ, हामी आज एकदमै खुसी छौँ र सबैलाई धन्यवाद दिन चाहन्छु जसले सहयोग गरेको छ।
यो हाम्रो गणतन्त्र दिवसको शुभ अवसर पारेर हाम्रो यस क्षेत्रमा सन् 2001 को मार्च 9 तारिक एकजना हाम्रा यसै भूमिका पुत्र सन अफ सोइल जो चाहिँ बितेर जानुभएको थियो कर्मी रजौरीको उडी भन्ने जग्गामा। उहाँ चाहिँ सेकेन्ड फोर गोर्खा राइफल्समा कार्यरत हुनुहुन्थ्यो र उहाँको हामीले कतिवटा कारणवश हामीले त्यतिखेर यो स्ट्याचुहरू हामीले सही सम्मान गर्न सकिरहेको थिएनौँ र हामीले जमर्को त कसिरहेको थियौँ। फेरि पनि हाम्रा बुजुर्गहरूका, हामीभन्दा पूर्व सैनिकहरूका धेरै धेरै प्रयास थियो। उहाँहरूको सपोर्ट र उहाँहरूको विचारलाई हामीले अगाडि निरन्तर दिँदै आज यहाँसम्म आएर हामीले शहीदलाई हामीले चिनाउन सक्यौँ कि हामी गोर्खाहरू पनि यस देशमा छौँ र हामीले देशको लागि धेरै योगदानहरू दिइरहेको छौँ। र हाम्रो मेन यस शालिग यहाँ अनावरण गर्नुको मूल कारण चाहिँ के थियो भने हामी गोर्खाहरू सिपाहीहरू देशको हरेक क्षेत्रमा कार्यरतमा छौँ र हामी देशको लागि सदैव सदैव देश सुरक्षालाई तत्पर छौँ भन्ने विषय लिएर उहाँ पनि एक देशको लागि नै बितेर जानुभयो, आफ्नो सर्वोच्च बलिदान दिएर जानुभयो र उहाँलाई हामीले कहिले पनि बिर्सन हुन्न। उहाँको योगदानलाई सदैव हामी स्मृति स्वरूप एक अमर जवानको स्वरूप राख्नेछौँ भन्दै यो मेसेज सम्पूर्ण गाउँवासी त छन्, साथसाथमा हाम्रा जति पनि देशवासीहरू छन् उहाँहरू समक्ष यो मेसेजलाई हामी दिन चाहन्छौँ। र
हजुर, तपाईँको जुन चाहिँ यो भूतपूर्व सैनिक सङ्गठनको तत्त्वावधानमा गर्नुभयो, यो चाहिँ तपाईँहरूको यहाँ कुमाई शाखाले मात्रै गर्नुभएको कि सङ्गठन स्वयंले नै गरेको?
हजुर यो
कुमाई शाखाले।
कार्य हामीलाई समक्ष सफल तुल्याउनमा विशेष गरेर हामीलाई सबैको सहयोग छ। फेरि पनि हामीलाई हाम्रो सद्य समाजसेवी हर्कमानज्यू जसले चाहिँ हामीलाई ठुलो सहयोग प्रदान गर्नुभएको छ, जसको बदौलत उहाँको आर्थिक सहयोगले नै आज हामी यस कार्यमा सक्षम हुन सफल भयौँ।